Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ कमल थापासँग। उहाँ धेरै लामो समयदेखि नेपाली राजनीतिमा हुनुहुन्छ। पञ्चायतकालदेखि आजसम्म अनवरत रूपमा उहाँको सक्रियता राजनीतिमा, उहाँको सक्रियता केवल राजनीतिमा मात्र छैन, खेलकुदमा पनि उत्तिकै सक्रिय मान्छे हुनुहुन्छ। उमेर कति भयो आफ्नो ठाउँमा छ, सक्रियता महत्त्वपूर्ण कुरा हो। र आज नेपाली राजनीतिले अलिकति बाटो बिराएको हो कि यो बहसको विषय छ। किनभने केवल चुनाव केन्द्रित राजनीतिक दलहरू भए, चुनाव केन्द्रित नेताहरू भए र चुनावबाट जितेर आइसकेपछि जसरी पनि सरकारमा जानुपर्ने, प्रधानमन्त्री मन्त्री हुनुपर्ने, त्यो एउटा रोगबाट ग्रसित भएको छ नेपाली राजनीति। त्यसलाई चिर्ने कसरी हो त? सधैँ यस्तै अल्झन, सधैँ यस्तै अलमल, सधैँ यस्तै अस्थिरताले कतिन्जेलसम्म नेपाली राजनीति टिकिरहन्छ? आज हामी एकजना अनुभवी राजनीतिज्ञसँग हामी चुकेको बाटो कहाँ हो, फरक फरक अभ्यासहरू भए, प्रयोगहरू भए र यो प्रयोगबाट अझै अर्को एउटा प्रयोग, अहिले त हामी संसदीय लोकतन्त्रमा छौँ, तर होइन प्रमुख त निर्वाचित गर्नुपर्छ भन्ने प्रस्ताव अब प्रचण्डजीहरूले ल्याउन थालिसक्नु भएको छ। फेरि पनि त अर्को प्रयोगको पनि फेरि चर्चाहरू हुन थालिसकेको छ। त्यस कारणले आज हामी यी विषयमा अलिकति बृहत ढङ्गबाट उहाँसँग छलफल गर्नेछौँ। त्यसमा उहाँको आफ्ना राजनीतिक लाइन, विचार, दिशा अरूको भन्दा अलिक फरक छ, त्यसबारेमा पनि चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले चाहिँ अलिकति थकाइ लागेको छ कि छैन कि यो मुद्दा पनि धेरै बोकेँ, राजनीतिमा पनि धेरै नै सक्रिय भएँ, अब चाहिँ म थाक्न थालेँ है भन्ने महसुस भइरहेको छैन छ कि छैन, जस्तो मुद्दाको हिसाबले पनि सक्रियताको हिसाबले पनि?
अब राजनीतिमा साधारणतया थकाइ मार्ने, विश्राम लिने भन्ने हुँदैन। शारीरिक, मानसिक, बौद्धिक रूपले क्रियाशील रहन्जेलसम्म राजनीतिमा वा जनताको सेवामा निरन्तर रूपमा क्रियाशील रहन्छ, रहनु पनि पर्छ भन्ने मलाई लाग्छ। नेपालको भूराजनीतिक अवस्था र नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेश, यो दुईवटा मान्यतालाई हामीले दृष्टिगत गर्ने हो भने अहिले देशमा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता कायम रहेको भए तापनि यो भूराजनीति र धार्मिक, सामाजिक, सांस्कृतिक परिवेश जो कहिले परिवर्तन हुँदैन, यो अपरिवर्तनीय धरातल कायम रहन्जेलसम्म नेपालमा हिन्दू राष्ट्र र राज संस्थाको सान्दर्भिकता रहिरहन्छ, त्यसको आवाज उठिरहन्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
एकै सेकेन्ड यसमा यो चाहिँ जस्तै हिन्दू राष्ट्र र राज संस्थाको आवश्यकता र औचित्य रहिरहन्छ भनिरहँदाखेरि चाहिँ यो पाठ्यक्रमहरूमा रहिरहने अथवा एउटा ओल्ड मेमोरीमा रहिरहने, मतलब कहाँ रहिरहने हो यो चाहिँ?
राजनीतिक सन्दर्भमा रहिरहन्छ, नेपालको आवश्यकताको रूपमा रहिरहन्छ। र म केमा विश्वास गर्छु भने सम्भाव्यता भनेको आवश्यकतामा भर पर्दछ, आवश्यकता नै सम्भाव्यताको जननी हो। आवश्यकता कायम रहन्जेलसम्म सम्भावना जहिले पनि रहन्छ भन्ने विश्वासका साथ म अगाडि बढिराखेको छु।
यो आवश्यकता चाहिँ एउटा राजनीतिकर्मी भएको नाताले तपाईँको कि आम जनताको आवश्यकता, या स्वयं म राजा हुन चाहन्छु भन्ने पूर्व राजाको?
यो देशको आवश्यकता हो। हेर्नुहोस्, अलिकति पछाडि फर्केर जो हामी 2062-63 सालमा जब देशमा आन्दोलन भइराखेको थियो, त्यो बेलाको सम्पूर्ण घटनाक्रमको म प्रत्यक्षदर्शी, साक्षी र केही हदमा सहभागी पनि हुँ।
किनभने तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो,
हजुर, त्यो सबै मलाई त्यो आन्दोलन कुन रूपमा, कसरी, कसले सञ्चालन गरिरहेको थियो, त्यसको पछाडि कुन कुन शक्ति लागिराखेको थिए, सबै कुराको राम्ररी मलाई जानकारी छ, सूचना थियो।
मतलब सूचना थियो।
र त्यो बेलामा योजनाबद्ध र सङ्गठित रूपले एउटा भाष्य तयार गरिएको थियो कि नेपालको रोग, भोक, अशिक्षा, गरिबी र पछौटेपनको मुख्य कारण भनेकै हिन्दू धर्म हो, राज संस्था हो र एकात्मक राज्य प्रणाली हो।
सूचना थियो भन्दाखेरि चाहिँ अलिक कतिपय राष्ट्रवादीहरू भन्छन् नि होइन कि यहाँ राज संस्था ढाल्नको लागि भारतले भूमिका खेलेको थियो भन्ने, यही नै सूचना तपाईँसँग हो कि भन्दा पृथक प्रकारको सूचना थियो?
होइन, मूलत हेर्नुहोस् के भनेदेखि वास्तवमा सुरुमा भारतले पनि राज संस्थालाई पाखा लगाउन खोजेको होइन।
एकचोटि बीपीले लेख्नु भएको रहेछ नि होइन, भारत भनेको कुन भारत भनेर उहाँले प्रश्न गर्नुभएको छ। उहाँको किताबमा मैले पढ्दै थिएँ, तपाईँ परराष्ट्र मन्त्री पनि भइसकेका मान्छे, भारत भनेको कुन भारतले चाहिँ नेपालको राज संस्थालाई आँखाको कसिङ्गर मानेको थियो?
होइन, हामीले भारत भन्दाखेरि भारतीय संस्थापन पक्ष भन्ने बुझ्नुपर्छ। यद्यपि भारतीय संस्थापन पक्ष भन्नाले त्यहाँ केवल एउटा संस्था, एउटा अङ्ग मात्र होइन।
होइन,
भारतीय संस्थापन पक्ष भन्नाले सेक्युरिटी इस्ट्याब्लिसमेन्ट, पोलिटिकल इस्ट्याब्लिसमेन्ट, आर्थिक इस्ट्याब्लिसमेन्ट, प्रशासनिक इस्ट्याब्लिसमेन्ट, यस्ता थुप्रै चाहिँ अङ्गहरू मिलेर भारतीय संस्थापन पक्ष बनेको हुन्छ। र खास गरी भारतको राजनीतिक संस्थापन पक्षमा राजनीतिक दल र राजनीतिक दलका नेताहरूमा र त्यहाँको प्रशासनिक संस्थापनमा राज संस्था भारतको स्वार्थ सम्वर्धन गर्ने क्रममा सबैभन्दा बाधक संस्था हो भन्ने उनीहरूलाई त्यो छाप परिराखेको थियो। त्यो घटनाक्रमले तपाईँको 7 सालदेखि लिएर 62-63सम्मका जति पनि घटनाक्रमहरू छन्, त्यो घटनाक्रममा पटक पटक राज संस्थाले वा राजाहरूले लिएको अडानको कारणले गर्दाखेरि पनि हामीले यो कुरा बिर्सनु हुँदैन। के भनेदेखि हेर्नु, 2007 सालको परिवर्तन हुँदाखेरि नेपाल स्वतन्त्र राष्ट्र भए तापनि भारतको प्रभाव क्षेत्रको रूपमा रहने गरेको थियो। खास गरी 7 सालभन्दा अगाडि त 104 वर्षसम्म राणा शासक वर्ग र ब्रिटिस साम्राज्यको बीचमा एक प्रकारको अलायन्स थियो। त्यो अलायन्सको कारणले गर्दाखेरि ब्रिटिस साम्राज्यको तर्फबाट नेपाली सैनिकहरूले लड्ने मात्र होइन, भारतको आन्तरिक चाहिँ सुरक्षा खतरा पर्दाखेरि पनि यहाँबाट फौज पठाएर सहयोग गरेको छ। त्यस किसिमको एउटा एलायन्स थियो चाहिँ। जब ब्रिटिसहरू गए, भारत स्वतन्त्र भयो। तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले त्यही ब्रिटिस कालकै नीतिलाई निरन्तरता दिन खोजे।
मतलब उसकै अम्ब्रेला मुनि।
अम्ब्रेला मुनि तपाईँको यो चाहिँ खास गरी जति पनि यो हिमाली राज्यहरू, नेपाल, भुटान, सिक्किम, त्यो बेलाको चाहिँ तत्कालीन परिस्थितिमा नेपाल, भुटान र सिक्किमलाई भारतीय सङ्घमा भारतभित्र चाहिँ विलय गराउन सक्ने सम्भावना थिएन। त्यसकारण तर त्यो आफ्नो प्रभावलाई कायम राख्नको निमित्त भारतीय प्रधानमन्त्री नेहरूले यी तिनवटा देशहरूसँग सन्धि गर्ने प्रस्ताव गरे। त्यही क्रममा नेपालमा 1950 को शान्ति तथा मैत्री सन्धि भयो। त्यो सन्धिले पनि नेपाललाई कुनै न कुनै रूपमा आफ्नो नियन्त्रणमा राख्न सक्ने प्रावधानहरू कायम गरेको छ। त्यही कारणले गर्दा त्यो 1950 को सन्धिको निरन्तर विरोध पनि हुन्छ नेपालमा। नेपालमा प्रजातन्त्र आइसकेपछि पनि भारतले आफ्नो प्रभाव क्षेत्रको रूपमा कायम गर्न खोजेको थियो। नेपाललाई, हिमालयलाई उनीहरूले आफ्नो उत्तरी फ्रन्टियरको सीमाको रूपमा चाहिँ हेर्ने गर्थे। त्यो सन्दर्भमा जब त्यो मान्यतामा बाधा नेपालबाट पुग्न थाल्यो र त्यो बाधा पुर्याउने क्रममा सबैभन्दा सशक्त रूपमा रहेको राज संस्था भएको हुनाले राज संस्थाप्रति त्यहाँको खास गरी पोलिटिकल र ब्युरोक्रेटिक इस्ट्याब्लिसमेन्टमा सदैव त्यो उनीहरूले त्यहाँनिर रुचाएको होइन। र यो जब चाहिँ त्यो बेलामा 62-63को चाहिँ अवस्थामा माओवादीले जब आफूलाई भारतमा गएर आत्मसमर्पण गर्यो, लिखित रूपमा नै चाहिँ प्रचण्डले पत्र पठाएर बाबुराम र महरा मार्फत, कृष्णबहादुर महरा मार्फत चाहिँ भारतमा पठाएर आत्मसमर्पण गरेपछि माओवादी र त्यसपछि आफ्नो प्रभावको रूपमा रहेका नेपालका अन्य राजनीतिक दलहरू काङ्ग्रेस र एमालेलाई पनि सहभागी तुल्याएर नेपालमा 62-63मा सशक्त ढङ्गबाट आन्दोलन भएको। अब भारत त्यो निर्णयमा किन पुग्यो, त्यसका विभिन्न कारणहरू छन्। अहिले त्यतापट्टि अब समयले सायद सम्भव हुँदैन, तर मैले खालि चाहिँ एउटा आधिकारिक रूपमा म दाबीका साथ भन्न सक्दछु र यो कुरा त अब कतिपय जग जाहेर भएको छ, कुन चाहिँ भारतीय नेताले, कुन चाहिँ भारतीय चाहिँ प्रशासकले नेपालका माओवादी, काङ्ग्रेस र एमालेका नेताहरूलाई कहाँ कहाँ भेटे, कुन कुन मितिमा भेटे, कसरी योजना बनाए, कसरी 12 बुँदे समझदारी बनाए, 12 बुँदे समझदारीमा कसरी दिल्लीमा हस्ताक्षर भयो, यो सबै घटनाक्रम त्यो बेलाको चाहिँ सरकारलाई थाहा छ। र त्यति मात्र होइन, आन्दोलन सञ्चालन गर्नको निमित्त आर्थिक सहयोग पनि गर्यो,
त्यो आर्थिक सहयोग
त्यो बेलाको आर्थिक सहयोगबाटै त्यो बेलाको आन्दोलन सञ्चालन भयो। आर्थिक सहयोगको सदुपयोग नभएपछि तत्कालीन चाहिँ आन्दोलनका कमान्डर गिरिजाप्रसाद कोइरालालाई त भारतीय प्रतिनिधिहरूले अनुरोध पनि गरे, तपाईहरूलाई दिएको रकमको चाहिँ सदुपयोग भएको छैन,
यो भनेको त्यति बेलाको सरकारलाई प्रश्न थाहा थियो।
प्रश्न थाहा थियो।
आर्थिक सहयोग चाहिँ कति थियो?
अब एक्ज्याक्टली चाहिँ यति उति भन्ने त थाहा भन्ने कुरा आउँदैन, करिब 80 करोड रुपियाँ त्यो बेलाको आन्दोलनको निमित्त दिएको भन्ने सूचना त्यो बेलाको सरकारलाई आएको थियो। हेर्नुहोस्, त्यो बेलाको 80 करोड, करिब 80 करोड रुपियाँ दिएको भन्ने आएको थियो।
80 करोड, करिब 80 करोड।
र त्यसभन्दा एउटा त मैले भने भारतीय प्रतिनिधि र गिरिजा बाबुको बिचमा भएको टेलिफोनिक कन्भर्सेसनमा यो कुरा उल्लेख भएको छ,
मतलब सरकारले फोन ट्यापिङ गरेको थियो।
सरकारसँग त्यो बेला सूचना थियो चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो कुराहरूको बारेमा मैले भने नि यसमा पछाडिको शक्तिहरू थिए नेपालमा हो केही, अब खास गरी वामपन्थीहरू
त्यसबिचमा त्योभन्दा अलिकति अगाडि पनि तपाईँहरूले, मलाई तपाईँ पनि हुनुहुन्थ्यो जस्तो लाग्छ, हापुरेमा गएर माओवादीसँग वार्ता नै गर्नुभएको थियो।
हो हो
मलाई सम्झना भएसम्म तपाईँहरू फर्केर काठमाडौँ आइसकेपछि के खानुभयो त भनेको मकै पोलेको रहेछ, त्यो खाएर आयौँ भनेर तपाईँले भनेको मलाई अहिले पनि सम्झना छ।
हो हो हो
त्यति बेला तपाईँहरूलाई हेक्का थिएन कि माओवादीलाई भारतले कहीँ न कहीँ मद्दत गरेको छ भन्ने?
होइन, वास्तवमा के भने माओवादीभित्र भारतमा आत्मसमर्पण गर्नु अघि, यो करिब 2061 साल पछिको कुरा हो कि त्योभन्दा अघि दुईवटा मत थियो। हेर्नुहोस्, प्रचण्ड भारतसँग होइन राजासँग मिलेर सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने प्रचण्डको लाइन थियो भने बाबुराम भट्टराई त्यसको ठिक विपरीत राजासँग होइन भारतसँग मिलेर हामी चाहिँ नि सत्तामा पुग्नुपर्छ भन्ने दुई लाइन थियो। हेर्नुहोस्, त्यो अवस्थामा प्रचण्ड हाबी भएको हुनाले बाबुरामलाई त केही समय चाहिँ नि थुनामा पनि राखे, झन्डै झन्डै बाबुराम भट्टराईजी चाहिँ मारिसक्नुभयो भन्ने हल्ला पनि चलेको थियो त्यो बेलामा। हेर्नुहोस्, खनेको थियो भन्ने पनि हल्ला चलेको थियो।
खाल्डो नै खनिसकेका रहेछ।
हेर्नुहोस्, तर के भनेदेखि जब राजा ज्ञानेन्द्रबाट सत्ता आफ्नो हातमा लिने काम भयो, त्यसपछि मलाई लाग्छ प्रचण्डले बाटो परिवर्तन गरे। सायद राज संस्थाप्रतिको उहाँको मोह भन्नुहोस् या चाहिँ विश्वास भङ्ग भयो र उनले बाबुराम भट्टराईलाई जेलबाट, उहाँहरूको आफ्नो जेलबाट मुक्त तुल्याएर दिल्ली पठाउनु भयो। दिल्लीमा गएर बाबुराम भट्टराईले पहिला सुरुमा तपाईँको एसडी मुनिसँग सम्पर्क गर्नुभयो, त्यसपछि एसडी मुनि मार्फत चाहिँ अब प्रणव चौधरीसँग गर्नुभयो, संस्थापन पक्षका अन्य व्यक्तित्वहरूसँग सम्पर्क गरेर उहाँहरूले अनि त्यसपछि भारतीय संस्थापन पक्षले तपाईँले मौखिक रूपमा भनेर हुँदैन, प्रचण्डको चिठी चाहिन्छ हामीलाई भनेपछि प्रचण्डले चिठी लेख्नुभयो, भारतको हित विपरीत हामी कुनै किसिमका काम गर्न सक्दैनौँ, गर्दैनौँ भन्ने आश्वासन दिएर त्यो पत्र लेखियो र त्यसपछि भारतले उनीहरूप्रति सफ्ट कर्नर राख्न थाल्यो। हेर्नुहोस्,
ओके, त्यहाँनिर प्रचण्डजीको लाइन चाहिँ तपाईँ भन्दै हुनुहुन्थ्यो नि कि राजासँग मिलौँ भन्ने होइन, उहाँहरूले एकचोटि त्यो वार्ता भङ्ग भएपछि सिधै मालिकसँग पनि भन्नुभयो क्यारे होइन, सायद लोकेन्द्र बहादुर चन्दको सरकार थियो कि के थियो, तर सिधै मालिकसँग संवाद गर्छौँ भन्नुभयो। त प्रचण्डजीले त्यति बेला तपाईँहरू मार्फत राजासँग सम्पर्क गर्नुभएको थियो कि यो पनि कुनै चिया चर्चाको विषय मात्रै थियो?
होइन, विभिन्न च्यानलहरू मार्फत उहाँहरूले सम्पर्क गर्नुभएको थियो। त्यसमा अब एउटा राजा वीरेन्द्रको स्वर्गारोहण हुनुभन्दा अगाडि त अधिराज कुमार धीरेन्द्र मार्फत पनि उहाँहरू सम्पर्कमा हुनुहुन्थ्यो। अब पछि गएर तत्कालीन मन्त्री नारायण सिंह पुन मार्फत पनि सम्पर्कमा हुनुहुन्थ्यो, अन्य विभिन्न व्यक्तिहरूसँग हुनुहुन्थ्यो र केही कुराहरू म मार्फत पनि हुन्थ्यो, म मार्फत पनि भएको छ।
कुन तपाईँ मार्फत?
र एउटा तपाईँलाई अब आज सबै डिटेल त अहिले चाहिँ भनेर सम्भव हुँदैन, एउटा चाहिँ घटना चाहिँ म तपाईँलाई चाहिँ सुनाउँछु। 2064 साल चैत्र 28 गते संविधान सभाको निर्वाचन हुनुभन्दा करिब 2 हप्ता अघि प्रचण्ड र बाबुरामजीले म मार्फत राजा ज्ञानेन्द्रलाई, त्यो बेलासम्म राजा ज्ञानेन्द्र दरबारमै हुनुहुन्थ्यो, निलम्बित अवस्था भयो भने दरबारमै हुनुहुन्थ्यो, नारायणेटीमै, म मार्फत के सन्देश पुर्याउनु भयो भने यो संविधान सभाको चुनाव नगरौँ, यो नहुने अवस्था हामी सिर्जना गर्छौँ, राजा र हामी मिलेर काम गरौँ भनेर 64 साल चैत्र 28 गते संविधान सभाको चुनाव हुनुभन्दा 2 हप्ता अगाडिको कुरा हो यो।
नारायणीमै,
त्यसैले विभिन्न चरणमा उहाँहरूले यो प्रयास नगरे होइन।
मतलब तपाईँ मार्फत यो बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो तपाईँले, मलाई रोचक लागिरहेछ कि त्यो प्रस्तावमा चाहिँ नि राजा र हामी मिलौँ, जबकि आन्दोलन सकिसकेका थियो, राजाले घोषणा गरिसक्नु भएको थियो लौ जनताको नासो जनतालाई नै भनेर, त त्यसपछि माओवादीले सहकार्य गरेर के फेरि राजा राख्छौँ भन्ने उहाँहरूको कमिटमेन्ट थियो?
होइन, अब त्यसको विभिन्न कारणहरू हुनसक्छ। हेर्नुहोस्, उहाँहरूको आफ्नै अध्ययन अनुसन्धान पनि हुनसक्छ, सायद चुनाव हुँदैन भन्ने उहाँहरूलाई लागे पनि हुनसक्छ, अथवा चुनाव चाहिँ नि भयो भने पनि हामी जित्दैनौँ भन्ने पनि लागे हुनसक्छ, अथवा चाहिँ चुनाव हामीले मुस्किल मुस्किलले जित्यौँ भने पनि हामीलाई सत्ता हस्तान्तरण गर्दैनन् भन्ने लाग्या हुनसक्छ।
तपाईँलाई त
विभिन्न कारणहरू हुनसक्छ। हेर्नुहोस्, त्यो बारेमा अहिले म चर्चा गर्न चाहन्न, खालि एउटै कुरो मात्रै।
तर म एकैछिन होइन एउटै कुरा यसमा म तपाईँसँग जान्न चाहेको चाहिँ, अब तपाईँलाई उहाँले सन्देशवाहक बनाइसकेपछि होइन कि तपाईँलाई त पक्कै पनि गुड फेथमा त उहाँले लिनु नै भयो, होइन हामी राजाप्रति सफ्ट छौँ भनेर त पक्का भन्नुभयो होला नि।
हजुर, निश्चय पनि राजासँग सहकार्य गरेर अगाडि बढ्ने भनेपछि त त्यो त स्वाभाविक रूपले राजालाई फ्याल्नको निमित्त राजासँग सहकार्य गर्ने कुरो त आएन नि।
फेरि 14 दिन
माओवादीहरूलाई सत्ता हस्तान्तरण गर्ने, राज संस्था कायम रहने,
मतलब अरू संसदवादी राजनीतिक दलहरूलाई
दललाई पाखा लगाउने
त 14 दिनमा फेरि के भएर चुनाव भयो संविधान सभाको?
होइन। त्यसपछि के भन्थ्यौँ, राजाबाट सकारात्मक जवाब आएन।
त्यो कुरा
मैले नै राजाका त्यो कुरा पुर्याएँ। राजाको प्रष्ट धारणा थियो। हेर्नुहोस्, यो पहिलोपटक मात्रै नहीं, योभन्दा अगाडि पनि यस्ता सन्दर्भहरू आएको थिए। राजा ज्ञानेन्द्रले प्रष्ट रूपमा भनेको मलाई अहिले पनि सम्झना छ, राजनीतिक दलहरूलाई पाखा लगाएर प्रजातन्त्रलाई कमजोर बनाएर म माओवादीलाई सत्ता हस्तान्तरण गर्न सक्दिनँ।
त्यति ढिलो बुद्धि किन आयो त राजालाई?
होइन, किन अब यो त राजाहरूको होइन।
होइन, नत्र उहाँले जब सक्रिय शासन आफैले गर्नुभयो त्यसपछि ती संसदवादी दलहरूलाई उसमा राखेर नेताहरूलाई एउटा नजरबन्दमा राखेर त्यो गर्नु पनि जरुरी नै थिएन
हेर्नुहोस्, आम मानिसमा कतिपयमा राजा राज संस्थाप्रति भ्रमहरू छ, भ्रमहरू पारिएको छ। तर एउटा कुरो चाहिँ के हो भनेदेखि हेर्नुहोस्, यो त्यो एउटा अवसर मात्र होइन, मलाई अरू पनि घटनाहरूको चाहिँ राम्रोसँग सम्झना छ। त्यो के हो भने राजाहरूलाई यस्ता किसिमका अफर त राज संस्थालाई हामी कायम राख्छौँ, तपाईँको इन्ट्रेस्टलाई हामी हेर्छौँ, हामीले भने बमोजिम गरिदिनु पर्यो भन्ने प्रस्ताव त विगतमा 2046 सालको अन्ततिर जति बेला त्यो बेला पनि म मन्त्री थिएँ,
सञ्चार राज्य मन्त्री।
सञ्चार मन्त्री थिएँ, र त्यो बेलामा भारतीय विदेश सचिव एसके सिंहले सन्धिको मस्यौदा नै लिएर आएर तत्कालीन भारतीय प्रधानमन्त्रीको त्यो सन्देश कि यो सन्धि कायम गरौँ, पञ्चायत व्यवस्था विरुद्धको आन्दोलनलाई मत्थर पार्ने काममा हामी सहयोग गर्छौँ भनेर भन्दाखेरि राजा वीरेन्द्रले अस्वीकार गरेको घटना अहिले पनि मलाई संस्मरणमा छ। र त्यति मात्र होइन, राजा ज्ञानेन्द्रलाई पनि यही 62-63 को आन्दोलनको आसपासमा यदि भुटानको जस्तो राजा भएर बस्न चाहने हो भने हामी सहयोग गर्न सक्छौँ भन्ने सन्देश आएको थियो,
ओके, मान्नु भएन।
मान्नु भएन। नेपालमा एउटा कुरो चाहिँ हेर्नुहोस्, जस्तो सुकै मान्छेले आरोप लगाउँछन्, कतिले पत्याउँदैनन्, तर यथार्थ कुरो के मैले त भने म त्यो घटनाक्रमको साँची हुँ, प्रत्यक्षदर्शी हुँ र सहभागी पनि छु। राजाहरूले अस्वीकार गरेर खास गरी के भनेदेखि राष्ट्रको अस्तित्व र राष्ट्रिय हितलाई चाहिँ कमजोर बनाउने र प्रजातन्त्रलाई कमजोर बनाउने काम राज संस्थाले गर्दैन भन्ने सन्देश पटक पटक दिएको छ। हेर्नुहोस्, मान्छेलाई अब तपाईँको भन्यो भने पत्याउँदैन अहिले हेर्नुहोस्।
अहिले त मान्छेले के भन्छन् भने होइन अब राजाको महिमा मण्डन गाएछन् भन्छन् होइन, कति पत्याउने नपत्याउने यो चाहिँ तपाईँको पर्सनल ट्रस्टमा पनि डिपेन्ड हुने कुरा हो।
हजुर,
मलाई अलिकति अहिलेको एउटा वाक्यमा चाहिँ एउटा पूरक प्रश्न गर्नु मन लागेको चाहिँ, सन्देश त तपाईँ मार्फत प्रचण्डजी बाबुरामहरूले राजासम्म पुर्याए र दोहोरो कुराकानी भयो, के प्रचण्ड बाबुरामको या प्रचण्डको अलग्गै या बाबुरामको अलग्गै राजासँग प्रत्यक्ष भेट संवाद पनि भयो?
त्यो मलाई थाहा छैन, भए जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, अब त्यसलाई तपाईँलाई फेरि अझ म पुष्टि गर्ने क्रममा चाहिँ भन्छु, राज संस्था कायम राख्ने सम्बन्धी माओवादीको चाहना पहिलेदेखि नभए होइन। हेर्नुहोस्, अहिले पनि बेला बेला चाहिँ वास्तवमा प्रचण्डजीले भन्ने गर्नुहुन्छ कि हामी कुनै न कुनै किसिमको राज संस्था नेपालमा कायम राखेर अथवा भनौँ कम्बोडिया मोडेलको राज संस्था लिएर हामी चाहिँ नि बस्न सक्छौँ भन्ने कुराहरू उहाँहरूले बेला बेलामा अभिव्यक्त गर्नुभएको छ। त्यो बेलाको घटनाक्रमलाई अझ म चाहिँ तपाईँ एक स्टेप अगाडि गएर भन्छु, बाबुराम भट्टराईजी मेरो क्लासमेट, हामी सहपाठी हौँ, सँगै पढेको। उहाँले मलाई चाहिँ एक बिहान फोन गरेर कमलजी एकपटक भेटौँ न भनेर भन्नुभयो र म उहाँलाई भेट्न गएँ। उहाँहरू त्यो बेलासम्म पनि अब एक प्रकारले भूमिगत जस्तै हो कि अथवा चाहिँ मसँग भेट्नलाई चाहिँ अलिकति भूमिगत पारा शैलीमा उहाँहरूको एउटा कुन चाहिँ रिलेटिभको यो वनस्थलीदेखि उतापट्टिको एउटा घरमा बोलाउनु भयो। बाबुरामजीसँग भेट भयो, कुराकानी भयो, भलाकुसारी भयो र अघि मैले भनेकै ल अब चाहिँ चुनाव गराएर यो चाहिँ देशलाई नै विभाजन गर्ने जस्तो पनि हुन्छ र यसलाई चाहिँ नि राजा र हामी मिलेर काम गरौँ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि मैले सोधेँ, अनि चुनाव त अब 2 हप्तापछि हुँदैछ, कसरी रोकिन्छ भने त्यसको चिन्ता नगर्नुहोस् तपाईँहरू भनेर भन्नुभयो। ल भने म त्यो राम्रो कुरा भयो। अब म चाहिँ हेर्नुहोस् जस्तो सुकै भए पनि अब कुनै न कुनैमा रूपमा राज संस्था रहोस् भन्ने चाहने चाहिँ नि। अब राजाहरूको चाहिँ त्यो सोचाइ नहुने रहेछ के हो, कुनै न कुनै किसिमको भन्नाले अब चाहिँ नि प्रजातन्त्र नै मासेर राष्ट्रियता नै कमजोर बनाएर राज संस्था राख्ने कुरामा उहाँहरू सहमत नहुने। म खुसी भएर मैले चाहिँ त्यो चाहिँ त्यही दिन राजा कहाँ दरबारमा गएर सुनाएँ। सुनाइसकेपछि राजाबाट के प्रश्न आयो भने यो बाबुरामको मात्रै कुरा हो कि प्रचण्डको पनि कुरा हो? अब मैले त्यो सोध्न बिर्सिएछु चाहिँ तपाईँको चाहिँ नि बाबुरामजीलाई हेर्नुहोस्, बाबुरामजीले भनेपछि त माओवादीको ठानेरै म चाहिँ गएँ चाहिँ नि।
बाबुरामलाई
फेरि म निस्केर बाबुरामजीलाई त्यही भेट्नु पर्यो चाहिँ तपाईँसँग भन्न चाहिँ भनेपछि भोलिपल्ट उहाँलाई भेट्न जाँदा त्यही घरमा प्रचण्डजीलाई पनि उहाँले बोलाउनु भयो र प्रचण्डजी र बाबुरामजी दुवैजना भएर त्यही कुरा हिजो उहाँहरूले मलाई दोहोऱ्याउनु भयो। फेरि हेर्नुहोस्, अनि त्यसपछि अनि मैले त्यो राजाले त्यो पनि अनि कस्तो किसिमको राज संस्थाको उहाँहरूले कुरा गर्नुभयो भनेपछि उहाँहरूले भन्नुभयो सांस्कृतिक राज संस्था हुन सक्छ।
बाबुरामजीले त्यही बेलातिर बुटोलमा गएर चाहिँ भाषण पनि गर्नुभयो, कल्चर राज सांस्कृतिक राज संस्थाको कुरा हेर्नुहोस् भन्नुभयो।
भाषण पनि कल्चरल किङ उहाँले भन्नु पनि भएको छ हो।
हेर्नुहोस्, अब त्यो यी सबै प्रसङ्ग अब मैले
त्यति बेला दुईवटा कुरा चर्चामा थियो, एउटा उहाँको कल्चरल किङको, विराटनगर गएर गिरिजाप्रसाद कोइरालाले बेबी किङको कुरा, यो दुईवटा कुरा बडा
हो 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 यो पनि सत्य कुरा हो। गिरिजा बाबुले वास्तवमा गिरिजा बाबुलाई त्यो सन्देश चाहिँ विभिन्न क्षेत्रबाट आएको हेर्नुहोस्। नेपालभित्रकै पनि कतिपय चाहिँ व्यक्तित्वहरूले, काङ्ग्रेस समर्थक, काङ्ग्रेस शुभचिन्तक व्यक्ति र शक्तिहरूले कुनै न कुनै किसिमको राज संस्था राख्नुपर्छ भन्ने गिरिजाबाबुलाई प्रेसर थियो। गिरिजाबाबु आफै पनि अब उहाँ बीपी भक्त हो। बीपीले जस्तो सुकै प्रतिकूल परिस्थितिमा पनि राजासँग सङ्घर्ष गर्दै जानुपर्छ प्रजातन्त्रको लागि, तर राज संस्था नै हट्यो भनेदेखि नेपालको अस्तित्व सङ्कटमा पर्छ भनेर राज संस्थालाई कुनै न कुनै रूपमा राख्नुपर्छ भन्ने बीपीको धारणा छ। र त्यो कुरा गिरिजाप्रसाद कोइरालाले राम्ररी बुझ्नुभएको थियो हेर्नुहोस्। र तेस्रो त्यो बेलामा चाहिँ फेरि के भने अटल बिहारी वाजपेयी भारतमा हुनुहुन्थ्यो प्रधानमन्त्री, उहाँको तर्फबाट पनि यो सन्देश आयो बेबी किङको चाहिँ नि अवधारणा। गिरिजाबाबुलाई भनिसकेपछि गिरिजाबाबु पहिला त्योमा तयार हुनु भएन र गिरिजाबाबु चाहिँ नि के भनेदेखि विराटनगर जानुभयो। विराटनगरबाट आएर म जवाब दिन्छु भन्नुभयो। विराटनगरमा अब मैले सुने अनुसार, म त गएको त छैन, त्यहाँ कोइराला निवासमा एउटा कोठा छ अरे बीपी बस्ने गरेको सुत्ने गरेको कोठा। सङ्कट पर्दाखेरि अथवा केही कुराको चाहिँ दुविधा भयो भने गिरिजाबाबु त्यहाँ जानुहुन्थ्यो अरे र उहाँ त्यो कोठामा गएर चाहिँ केही समय बस्नुभयो र बाहिर आएपछि उहाँले चाहिँ बेबी किङको प्रस्ताव राख्नुभयो। तर त्यो कुरा पनि राजालाई स्वीकार्य भएन हेर्नुहोस्।
त्यो कुरा राजालाई स्वीकार्य नहुनुको मतलब उहाँ स्वयं आफै श्रीपेशधारी भएर बस्न चाहनुहुन्थ्यो, यो नाति केटालाई म किन दिउँ भन्ने उहाँलाई
राजालाई स्वीकार्य होइन, त्यो होइन, उहाँको व्यक्तिगत चाहना भन्दा पनि हेर्नुहोस्, राजा ज्ञानेन्द्र त एक्सिडेन्टल्ली दुई पटक राजा भएको हो नि, कुनै चाहनाले भइरहेको अथवा के अरे वंशानुगत रूपमा भएको त होइन, एक्सिडेन्टल्ली उहाँ भएको होइन, त्यो होइन, त्यो त्यतापट्टि छैन हेर्नुहोस्।
तर त्यसपछि मान्छेले भोक जाग्छ नि त।
त्यो कुरा म चाहिँ तपाईँलाई बडो प्रष्ट रूपमा चाहिँ भन्न सक्छु। अब यो विषयमा मैले पनि त्यति राम्रोसँग सोधेको छैन राजालाई, सोधिएको पहिले। मेरो अनुमान चाहिँ के हो भनेदेखि अहिले उनीहरू बेबी किङ भन्छन्, बेबी किङ भएपछि त जति बेला जे गर्दै पनि भइगयो नि। त्यस कारणले गर्दाखेरि यो राज संस्था राख्ने कुरो पहिला चाहिँ स्वीकृत हुनु पर्यो, त्यसपछि को गर्ने भन्ने बारेमा चाहिँ हामी टुङ्गो लगाउला, म बाधक हुन्न। राज संस्था राख्ने कुरामा पहिला टोटल कमिटमेन्ट चाहियो भन्ने मलाई लाग्छ। त्यो चाहिँ नि राजाको सोचाइ हो कि जस्तो लाग्छ चाहिँ।
भनेपछि यहाँ एउटा मिसअन्डरस्ट्यान्डिङ भयो अथवा दुवैलाई एउटा भयको वातावरण भयो
हजुर, हुनसक्छ। त्यो बेला कम्युनिकेसन गिरिजाबाबु र राजाको बिचमा राम्रो थिएन। गिरिजाबाबु प्रधानमन्त्री भए पनि राजासँगको कम्युनिकेसन करिब करिब टुटिसकेको थियो।
र त्यसले अन्तत दरबारकै अन्त्य भयो।
हजुर,
अब ढलिसकेको रुख कसरी बिउतिन्छ त फेरि?
अब त फेरि अहिलेको कुरामा आयो, मैले भने नि आवश्यक छ भने सम्भव हुन्छ। र मेरो दृष्टिकोणमा हेर्नुहोस्, अब यो कुरा कतिपयलाई अहिले चाहिँ नि चित्त नबुझ्न पनि सक्छ, कतिपयलाई यसलाई चाहिँ नि यो मेरो आग्रह पूर्वाग्रह भन्ने पनि सोचाइ हुनसक्छ, तर मैले अघि नै भनिहालेँ नि, नेपालको भू राजनीति कहिले परिवर्तन हुँदैन, नेपालको धार्मिक सामाजिक सांस्कृतिक परिवेश कहिले परिवर्तन हुँदैन। यो दुईटा मान्यता अपरिवर्तित छन् र यो कायम रहन्जेलसम्म नेपालमा दुवै कुरा, हिन्दू राष्ट्र र राज संस्थाको आवश्यकता पटक पटक महसुस भइरहेको छ। हेर्नुहोस्, अहिले गणतन्त्र छ, कहिले राज संस्थाको स्थापना हुन्छ हुँदैन त्यो पनि म भन्न सक्दिनँ, तर जब जब देश सङ्कटमा पर्दछ, भू राजनीति र धार्मिक सामाजिक सांस्कृतिक परिवेशको कारणले गर्दा त्यो राज संस्थाको औचित्यलाई पुष्टि गरिराखेको हुन्छ।
अनि यो त हुन्छ, जस्तै अब फ्रान्समा पनि राज संस्था त्यो ढलेको त 300-400 वर्ष चान्चुन भइसक्यो, अहिले पनि राजा चाहिन्छ भन्नेहरू त त्यहाँ अहिले पनि छन् नि त।
हजुर,
त्यो एउटा सानो त्यो त रहिरहन्छ नि।
त्यो सन्दर्भ र यो चाहिँ नि अहिले मैले भनेको धरातली यथार्थ फरक छ। हेर्नुहोस् त्यहाँ।
तर हाम्रो धरातले यथार्थमा पनि तपाईँले एउटा भू राजनीतिको पनि हाम्रो दक्षिणी छिमेकीको प्रभाव कुन तहको थियो भन्ने कुरा तपाईँ आफै साक्षी र केही कुराको सूचना लिएर अघि तपाईँले जुन मलाई भन्नुभयो नि, फेरि त्यही पक्षले होइन ल्याइदिउँ न त नेपालमा महाराज भनेर आउँछ त।
हजुर हजुर, होइन, त्यो अब नेपालमा राज संस्था वा हिन्दू राष्ट्र पुनर्स्थापना हुने हो भने विदेशीहरूले लिएर आएर राख्ने होइन। नेपाली जनता, नेपालका राजनीतिक दलहरूकै विश्वास, चाहना र आवश्यकताको पृष्ठभूमिमा राज संस्था र हिन्दू राष्ट्र स्थापना हुन्छ र हुनु पनि पर्छ।
मैले यो बुझेँ, होइन मैले बुझेँ, होइन यो तपाईँको उच्च आदर्शयुक्त वाक्य मैले एकदम मनन गरेँ कि, तर फाल्नको लागि उनीहरूको रोल छ भने ल्याउनको लागि पनि त स्वाभाविक रूपमा रोल त हुन्छ नै हुन्छ।
होइन, हुन सक्ला,
र फेरि हामी कहाँ भएका आन्दोलनहरूमा उनीहरूको कुन तहको रोल छ भन्ने कुराको बारेमा मैले तपाईँलाई त भनिराख्नु पर्दैन, तपाईँलाई यति धेरै नलेज छ।
होइन, तपाईँले ठिक भन्नुभयो।
तर राज संस्था ढलेको छ र ढालिएको छ अझ भने उठाउनको लागि उनीहरू त्यो ढलेको मूर्तिलाई त किन मद्दत गर्छन् होला र?
वास्तवमा त्यसैले मलाई लाग्छ के भनेदेखि भारतले 2007 सालदेखि निरन्तर रूपमा सिङ्गो भारतको नहोला तर भारतीय संस्थापन पक्षको एउटा महत्त्वपूर्ण अङ्गले राज संस्था नेपालमा भारतीय हितको पक्ष पोषणको सबैभन्दा ठुलो बाधक हो भन्ने ठानिरहेको अवस्थामा भारतले फेरि राज संस्था पुनर्स्थापनाको निमित्त आउँछ भन्ने मलाई लाग्दैन। अहिले भारत मात्र होइन, अन्तर्राष्ट्रिय शक्तिहरूलाई सजिलो भएको छ राजा नभएको हुनाले पार्टीहरूलाई परिचालन गर्ने, पार्टीका नेताहरूलाई आफ्नो प्रभावमा पार्ने। उनीहरूले एउटा शब्दको प्रयोग गर्छन्, तपाईँले सुन्नुभयो होला, एसेट। नेपालमा भारतको एसेट राजनीतिक दल र दलका नेताहरू छन् भनेर त भारतीय विद्वानहरूले पटक पटक भनेका छन्। उनीहरूलाई त्यो सजिलो छ। राज संस्थालाई तपाईँको त्यो चाहिँ प्रभावमा पार्न सकिन्न। हेर्नुहोस्, उनीहरूको त्यो आफ्नै किसिमको एउटा चाहिँ विशिष्ट चाहिँ चरित्र भएको संस्था हो, तर राजनीतिक स्वार्थ परिपूर्तिको निमित्त
भनेको हाम्रो पोलिटिकल लिडरहरू चाहिँ एसेटको रूपमा प्रयोग हुन्छन्।
त्यो त जग जाहेर छ नि प्रकाश भाइ।
अस्ति एकजना कुन विद्वान लेख्नु भएको थियो नि, घोडा तबेला के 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 के,
अनि यो त जग जाहेर छ। हेर्नुहोस्, नेपालमा खास गरी यो चाहिँ नि 2-3 2-2.5 दशकदेखि आन्दोलन गर्न, चुनाव लड्न, सरकार बनाउन, सरकार गिराउन विदेशीहरूको मुख ताक्ने र नैतिक समर्थन मात्र होइन, आर्थिक सहयोग पनि लिने प्रचलन बसिसकेको छ।
यो सुनिएको कुरा रेवाला कुरा कि तथ्यवाला कुरा?
सुनियो तथ्य कुरा हेर्नुहोस्।
यो
अब कतिपय कुराहरूको तपाईँको चाहिँ के भने अब तपाईँले मलाई चाहिँ प्रमाण देखाउनुहोस्, भरपाई देखाउनुहोस् भनेर भन्नुभयो भने त प्रमाण र भरपाई त हुँदैन। तर राजनीतिक दलका नेताहरूले विदेशीहरूबाट पैसा लिन्छन् भन्ने कुरा जगजाहेर छ। एउटा प्रमाण त तपाईँको के भनेदेखि कृष्णबहादुर महराले तत्कालीन सरकार गिराउनको निमित्त चिनिया चाहिँ कुनै व्यक्तिसँग 50 करोड रुपियाँको चाहिँ आवश्यकता परेको र भन्ने बारेमा गरेको त त्यो त टेलिफोनिक कन्भर्सेसन त अहिले पनि काहीँ न काहीँ होला नि, त्यो त प्रष्ट रूपमा छ हेर्नुहोस्।
सार्वजनिक भयो, सार्वजनिक भयो।
र त्यसको साथसाथै तपाईँको के भनेदेखि चाहिँ अब चुनावमा जुन करोडौँ करोड रुपियाँ खर्च गरिराखेका छन् नेताहरूले, पार्टीहरूले, त्यो कहाँबाट आउँछ? अहिले त अलिकति भ्रष्टाचार गरेर कमाएका छन्। केही वर्ष अगाडिसम्म त पार्टीहरूसँग त्यो पैसा नै हुँदैन थियो, विदेशीहरूले दिन्थे।
त्यो पनि
तपाईँको हेर्नुहोस्, विदेशका पार्टीहरूले अब त्यहाँको सरकारबाट सिधै पैसा अब कहाँ कति आयो त्यो मलाई थाहा छैन, तर के भनेदेखि चाहिँ नि त्यहाँका पार्टीहरू मार्फत पनि त्यहाँका राजनीतिक दलहरूले सहयोग लिइराखेका छन्।
तपाईँको पार्टीलाई कति आउँथ्यो?
राप्रपा नेपाललाई राप्रपा नेपाललाई पैसा चाहिँ नि त विदेशीहरूले दिने कुरा पनि आउँदैन र तपाईँको त्यस्तो किसिमको हिम्मत पनि कहिले गरेनन्। हेर्नुहोस्, होइन
होइन, यसमा एउटा मुद्दा जोडिएको छ नि, जस्तै अहिले तपाईँ राप्रपा नेपालको अध्यक्ष हुनुहुन्छ, कुनै समय राप्रपाकै अध्यक्ष हुनुहुन्थ्यो, लामो समयदेखि तपाईँ राजनीतिमा हुनुहुन्छ र लिगेसी त जोडिएको छ नि त।
हजुर,
तर नेपालमा सम्वर्धनवादीहरूलाई संरक्षण गरौँ, यिनीहरूलाई अलिकति माथि ल्याउँ, नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापन गरौँ, यो जुन चिज छ नि मद्दत गरिदिउँ भनेर अलिक के भयो र?
यसमा के भन्छ, पहिलो कुरो त उनीहरूले बुझेका छन्, खास गरी विदेशका अहिलेका समकालीन नेताहरूले बुझेका छन् कि कमल थापाको आत्मा बिकाउमा छैन, कमल थापाको चाहिँ लाई किन्न सकिँदैन भन्ने कुरा उनीहरूले बुझेका छन्। हेर्नुहोस्, दोस्रो कुरो होइन हेर्नुहोस्, पार्टी चलाउने भन्ने कुरो त तपाईँको के भनेदेखि अब दुःख सुख गरेर चलाउने कुरा हो।
तर कमल थापालाई पार्टी चलाउन पैसा चाहिन्छ भन्ने पनि त बुझेका छन् नि।
हेर्नुहोस्, होइन यात्रा गरिरहेको छु, हजुर, हो त्यो सब हो, त्यो सबै हामीले चाहिँ स्थानीय चाहिँ सहयोग
तपाईँले पनि कत्रो यात्रा गर्नुभयो नि होइन, त्यो सिँगै गाईलाई रथ बनाएर लिएर हिँडेको नि तपाईँ हामीले देखेकै हो नि। त्यसको लागि पनि त आखिर द्रव्य त चाहिन्छ नै।
चाहिन्छ नि, अहिले पनि पार्टी चलाउन पैसा चाहिन्छ, हामीले आफै लगानी गरिरहेछौँ। एउटा आदर्शको निमित्त एउटा यो त नसा जस्तै हो तपाईँ हेर्नुहोस्, आदर्शको लागि पऱ्यो भने मतलब चाहिँ खर्च गर्ने हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यो
म त्यो भनेको त विगतमा हिजो कमाएको त अहिले सबै जोगी हुने स्थिति बन्यो त्यो त।
होइन हेर्नुहोस्, अब एक हिसाबले म अलिकति भाग्यमानी छु हेर्नुहोस्। भाग्यमानी इन the sense के भने मेरो अब बुवाले आर्जन गरेर राखिदिएको सम्पत्तिकै कारणले गर्दाखेरि हामीलाई लाउन खान मजासँग पुग्छ हेर्नुहोस्। र मैले चाहिँ नि अब वास्तवमा अहिले मेरो जे जति सम्पत्ति होला 90% त्यो बुवाकै सम्पत्ति हो, 10% जति मैले जोडेको हुनसक्छ। र अहिले म कहिलेकाहीँ सोध्छु चाहिँ नि, मैले पार्टी चलाउनको निमित्त खर्च गरेँ भने त्यही 10% खर्च गरेँ भने पनि के फरक परेर त्यो
हिसाब गर्नुभयो होला नि कति जति खर्च भयो भनेर।
गर्नु होइन नि। तपाईँको अहिले पनि म तपाईँको चाहिँ नि पार्टीलाई महिनाको 50,000 मेरो न्यूनतम लेभी हो, 50,000 तिर्छु म।
ए
र कहिलेकाहीँ आवश्यक पर्दा त्योभन्दा बढी 1 लाख 1.5 लाख पनि हुन्छ मेरो। तपाईँको के भन्छ मैले भने नि पर्सनल खाताबाट म लेभी तिर्छु हेर्नुहोस्।
आफ्नो पर्सनल खाताबाट तपाईँ चाहिँ,
र त्यति म मात्र होइन,
तपाईँको त कम्युनिस्टहरूको भन्दा पनि कडा रहेछ त।
कडा छ मेरा अरू चाहिँ तपाईँको चाहिँ नि जति पनि पदाधिकारी केन्द्रीय सदस्यहरू छ, अहिले हाम्रो 500 रुपियाँ केन्द्रीय सदस्यहरूले तिर्नुपर्छ, कार्य सम्पादन समितिका सदस्यहरूले 1000 रुपियाँ तिर्छन्, पदाधिकारीहरूले तपाईँको 1000देखि लिएर 10,000सम्म तिर्ने पदाधिकारीहरू छन् हेर्नुहोस्। यसरी हामी पार्टी चलाइराखेका छौँ। मैले अघि भने नि, मैले जुन एउटा आस्था र विश्वास, मैले जे जति किसिमको चाहिँ नि अहिले पद प्रतिष्ठा नाम जे कमाएको छु यही पार्टी यही विचारको कारणले गर्दा न हो।
तर त्यो
भनेपछि मैले चाहिँ नि आर्जन गरेको 10% जुन चाहिँ मेरो उसको छ त्यसमा मैले खर्च गरेँ भने पनि मलाई कुनै चिन्ता हुँदैन। मलाई चाहिँ के भनेदेखि मेरो परिवारमा पनि अब छोराछोरीहरू छन्, आफ्नो खुट्टामा उभिएका छन्, मलाई सेटल छन्, कुनै किसिमको चिन्ता छैन हेर्नुहोस्।
सेटल भए। तपाईँले जुन एउटा अटल विश्वास गर्नुभएको राज संस्था थियो नि होइन, त्योसँग पनि तपाईँको करिब करिब 18 महिना चाहिँ शीत युद्ध चल्यो।
हजुर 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 हो हजुर
तपाईँ अलिक भोकल भएरै बोल्नुभयो, अलिकति तपाईँलाई पीडा भयो होला सायद, के हो चुनावमा जुन पराजय भयो पार्टीको आन्तरिक चुनावमा, त सिधै तपाईँले चाहिँ राजालाई दरबारलाई यसरी अट्याक गर्नुभयो र 18 महिनापछि तपाईँ फर्कनुभयो, होइन मेरो जुन विश्वास हो त्यो विश्वासमा छु भनेर। त्यो भने चाहिँ राजा बाहेक अर्को मुद्दा चाहिँ बिकाउ रहेनछ, यो मुद्दा त मैले छोड्दा मलाई घाटा हुँदो रहेछ भनेर तपाईँलाई त्यति ढिलो मात्रै ज्ञान भयो।
हेर्नु। अनि यो बिकाउ हुने र नहुने कुरो भन्दा पनि हेर्नुहोस्, वास्तविकता के हो भनेदेखि म जन्मजात राजावादी हो हेर्नुहोस्। म मात्र होइन, मेरो पुर्खा पनि त्यही हो हेर्नुहोस्। पृथ्वीनारायण शाहभन्दा अगाडि नरभूपाल शाहदेखि हामीहरूको चाहिँ जोडिएको चाहिँ वंशावली छ, जसले राज संस्थाप्रति इमान्दारीपूर्वक सहयोग पुर्याएका छन्। त्यो मेरो रगतमा छ हेर्नुहोस्। राजनीतिक चेतना जागृत भएसँगै नेपालको भूराजनीतिक अवस्थाको कारणले गर्दाखेरि नेपालमा राज संस्था आवश्यक छ भन्ने मेरो राजनीतिक चेतनाले पनि देखायो हेर्नुहोस्।
यो बुझेँ मैले, तर त्यति बेला त्यो जङ्चरमा चाहिँ तपाईँ त्यसरी किन उद्वेलित आक्रोशित हुनुभयो?
त्यस कारणले होइन, त्यसमा के भनेदेखि आक्रोशित हुने कारण चाहिँ के भनेदेखि
सिर्फ एउटा त्यो अध्यक्ष हारे म अनि फलानुले जित्यो, राजेन्द्र लिङ्गदेनले, म हारेँ, त्यति मात्रै कारण त,
होइन होइन होइन, हार जित त हेर्नुहोस् चाहिँ नि प्रकाशजी, एउटा जीवनको स्वाभाविक चक्र हो। र म खेलकुदमा धेरै पटक हारेको छु हेर्नुहोस्, म धेरै पटक हारेको छु, राजनीति चुनाव पनि हारेको छु, खेल पनि हारेको छु, समग्र राजनीति पनि हारेको छु।
किनभने अस्तिको चुनाव पनि त हार्नुभयो नि।
म त तपाईँलाई चाहिँ नि जानकारी नै छ नि, 2046 सालको अन्तिम बेलासम्म पञ्चायतको पक्षको चाहिँ नि सक्रिय चाहिँ नि व्यक्तित्व हुँ र 63 सालपछि पनि म तपाईँको के भनेदेखि चाहिँ राज संस्थाको वकालत गरेर हिँडेको मान्छे हुँ। एउटा खालि तपाईँले प्रसङ्ग उठाएको हुनाले म तपाईँलाई भन्छु हेर्नुहोस्, जब 63 सालको राजनीतिक परिवर्तन भयो, आन्दोलनबाट नयाँ सरकार बन्यो, मलाई जेलमा राखिएको थियो, मलाई थुनामा राखिएको थियो। हाम्रो पार्टी एक प्रकारले निषेधित जस्तो अवस्थामा थियो। विदेशी र माओवादीहरूको योजना अनुसार राज संस्थालाई पाखा लगाएको भए तापनि काङ्ग्रेस एमाले पनि गणतन्त्रको पक्षमा आफूलाई उभ्याइसकेका थिए। काङ्ग्रेस एमाले मात्र होइन, हिजो हामीले सँगै काम गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि गणतन्त्र जनताको चाहना हो भनेर गणतन्त्रको पक्षमा उभिएको थियो। त्यति मात्र होइन, आफ्नै परमाधिपति राजालाई छोडेर नेपाली सेना पनि गणतन्त्रको पक्षमा उभिएको थियो। त्यो अवस्थामा ज्यान हत्केलामा राखेर हामीले नेपालमा राज संस्था सहितको प्रजातन्त्र उपयुक्त हुन्छ भन्ने मान्यताका साथ हामी हिँड्यौँ।
हिँड्नुभयो हिँड्नुभयो हिँड्नुभयो।
त्यो कुनै स्वार्थको लागि थिएन त्यो बेलामा त।
त्यति बेलाको एउटा स्टेटमेन्ट सूर्यबहादुर थापा तपाईँहरूको त अभिभावक हुनुभयो नि त होइन?
हजुर, अभिभावक
अब त हुने भनेको नानी राजा हो, बाबु राजा हो, कहाँ महाराजा हुन्छ भन्ने उहाँको बडा कडा स्टेटमेन्ट थियो नि होइन?
हो। त्यो अवस्थामा प्रकाशजी, हामीले राज संस्थाको जुन एजेन्डा बोक्यौँ त्यो रहर शोकले होइन र राजाले भनेर पनि होइन।
त्यो हो कि तर यो बिचमा चाहिँ तपाईँ यति धेरै आक्रोशित किन हुनुभयो भन्ने मात्रै
हो हो, ठिक छ। यही कारण म यसमा आउँदै थिएँ कि चुनाव हारेर होइन, यद्यपि मलाई चुनाव हराइएको हो। तपाईँले यो पनि कतिपयलाई थाहा छैन, अब पुरानो घाउ भइसक्यो हुनाले नकोट्याउँ। एउटा कुरो तपाईँलाई सम्म जानकारी गराइहालौँ। राप्रपाको एकता महाधिवेशनमा सदस्यदेखि लिएर उपाध्यक्षसम्म सबैको चुनाव इलेक्ट्रोनिक भोटिङ मेसिनबाट भयो। केवल अध्यक्षको चुनाव मात्रै ब्यालेट पेपरको आधारमा भयो र त्यो ब्यालेट पेपरमा मेरो नाउँमा छाप लागेको 472 भोट इन्भ्यालिड गरेर मलाई हराइएको छ। त्यसकारण त्यो हार जितको कुरा होइन, मेरो त तपाईँको के भनेदेखि एउटा मान्यतामा नै पहिरो गयो। मैले राजा स्थापना हुनुपर्छ भनेर ज्यान हत्केलामा राखेर हिँडेको कुनै एउटा पार्टीको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने राजा होइन। राजा त सबको साझा हुन्छ भनेर मैले भन्दै हिँडेको। माओवादीदेखि लिएर काङ्ग्रेस एमालेसम्मलाई राजा चाहिन्छ, राजा आएर प्रजातन्त्रलाई चाहिने कुनै नोक्सान हुँदैन, हस्तक्षेप हुँदैन, विगतमा जे भयो अब हुँदैन भनेर हिँडेको ठाउँमा मेरै पार्टीको आन्तरिक मामिलामा जब जुन किसिमबाट खुलेर राज संस्थाका चाहिँ नाउँमा राजाका सचिवहरू, वरिपरिका चाहिने व्यक्तिहरू, नातेदारहरू क्रियाशील हुन थाले, त्यसले मेरो चाहिँ मूलभूत मान्यतामा धेरै ठुलो आघात पुग्यो। हेर्नुहोस्, ठेस लाग्यो।
ठेस लाग्यो,
त्यो स्थितिमा म अलिकति आक्रोशित भएकै हुँ र तर फेरि पनि म भन्छु, हेर्नुहोस्, त्यो आक्रोश मैले व्यक्त नगरेको भए हुन्थ्यो भन्ने मलाई लाग्छ।
त्यही
अहिले आएर अलिकति मैले सायद नगर्नु पर्थ्यो।
अलिकति गिल्टी फिल भयो।
घटना सत्य हो, तर त्यति हुँदाहुँदै पनि जुन मान्यता, जुन संस्थाप्रति आस्था राखेर म हिँडिराखेको छु, त्यसले बाटो बिरायो भन्दा मैले पनि बाटो बिराउनु हुँदैन थियो।
तपाईँ त
त्यो गलत भयो भन्ने चाहिँ नि मलाई लाग्यो। हेर्नुहोस्, हो हो, स्पोर्ट्सम्यान स्पिरिट
खेलाडी पनि मान्छे नि, खेल भावना भन्छ नि होइन, स्पोर्ट्सम्यानसिप भन्छ नि होइन, त्यो स्पिरिट
सायद त्यही कारणले गर्दाखेरि मलाई लाग्छ त्यो बेलामा सायद म अलिक बढी आक्रोशमा आएँ।
कसरी भुल्नुभयो त त्यो?
आक्रोशको कारणले गर्दाखेरि अलिक बढी नै राज संस्थाप्रति मैले चाहिँ नि नकारात्मक टीका टिप्पणीहरू गरेँ।
अहिले म के
तर म खालि एउटै कुरो चाहिँ के भन्छ,
सुन्छु भने तपाईँको त्यही एउटा त्यो जुन 18 महिनाको त्यो जुन जङ्चर, त्यसमा तपाईँले के के भन्नुभयो भनिहाल्नुभयो होइन, सिधि नै हाल्यो। त्यसपछि तपाईँलाई प्यालेसले तपाईँलाई ट्रस्ट गरेन र अहिले पनि गर्दैन भनेर,
मलाई थाहा छैन, हेर्नुहोस्, होला मेरो अहिले पनि राजासँग भेट भएको छैन। राजासँग भेटेर कुराकानी गरेर मैले यो बाटो चाहिँ नि मा फेरि आएको होइन। मेरो अन्तरात्माको आवाज हेर्नुहोस्, त्यो के हो भनेदेखि चाहिँ नि मेरो पोलिटिकल लिगेसी, मेरो राजनीतिक विरासत भनेको के हो त?
अथवा तपाईँले त्यो मुद्दा नबोक्ने भने तपाईँको पोलिटिकल करियर नै
मेरो राजनीतिक विरासत नै समाप्त हुन्छ।
समाप्त हुन्छ, तपाईँको त्यो कन्स्टिट्युन्सी नै सिद्धिनु भयो।
म वास्तवमा के भनेदेखि जति बेला मैले राज संस्थाको विरुद्धमा आवाज उठाएको थिएँ त्यो बेलामा पनि म राजावादी नै थिएँ। मैले पटक पटक भनेको छु, म राज संस्थाप्रतिको आस्था छ, विश्वास छ, तर राज संस्था पुनर्स्थापना गर्ने मेरो एजेन्डा हुँदैन, त्यति मात्र मैले भनेको। अब तर मलाई के लाग्यो भनेदेखि मेरो राजनीतिक विरासत त्यही नै हो। मलाई माया गर्ने मेरा सहयोगी, शुभचिन्तक, मेरा पार्टीका कार्यकर्ताहरूको चाहना र भावना पनि त्यही हो भने अब मैले मेरो राजनीतिक जीवनको उत्तरार्धमा पुगेर जुन कुरामा मलाई विश्वासै छैन त्यसको वकालत गरेर हिँड्नु चाहिँ उपयुक्त हुँदैन भनेर म एउटा अन्तरात्माको आवाज सुनेर अगाडि बढेको
त्यसपछि अर्को एउटा कुरा चाहिँ तपाईँलाई प्यालेसले ट्रस्ट नगर्ने, मैले सुनेको कुरा गर्दैछु म, यो अलिकति तितो लाग्ला तपाईँलाई। केपी ओली प्राइम मिनिस्टर हुनुहुन्थ्यो, तपाईँ डेप्युटी प्राइम मिनिस्टर हुनुभयो, परराष्ट्र मन्त्री सहित 6 जना उप प्रधानमन्त्री हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, त्यसमध्ये तपाईँ सिनियर मोस्ट चाहिँ हुनुहुन्थ्यो र केपी ओलीले पत्याइएको उप प्रधानमन्त्रीमा तपाईँ एक नम्बरमा हुनुहुन्थ्यो, किनभने त्यति बेलाको वार्ता गर्ने कमिटीमा तपाईँ चेयर गरिराख्नु भएको थियो, जबकि त्यहाँ चित्रबहादुर हुनुहुन्थ्यो, सिपी मैनाली हुनुहुन्थ्यो र अरू थुप्रै नेताहरूलाई उप प्रधानमन्त्री बनाएको थियो।
हो।
त कमल थापालाई कसरी विश्वास गर्ने? केपी ओलीसँग पनि उत्तिकै निकट छन् र बेला बेलामा चाहिँ राजाले मलाई छोरा घोपे भनेर पनि हिँड्दछन्, त यिनलाई कसरी विश्वास गर्ने भन्ने ती राजावादीहरूलाई के भन्नुहुन्छ?
अब के पनि भन्नु छैन, केही पनि भन्नु छैन। मेरो आफ्नो चाहिँ नि कन्साइन्सले जे देखेको छ म त्यसमा हिँड्ने मान्छे हुँ। केपी ओलीको नेतृत्वमा सरकारमा रहँदाखेरि उहाँले एक दिन पनि कमलजी तपाईँले यो हिन्दू राष्ट्र राज संस्थाको एजेन्डा छोड्नु पर्यो भन्नु भएन।
तिनै केपी ओली फेरि प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँग नेपाली कङ्ग्रेस छ, प्रचण्डजी अब प्रमुख प्रतिपक्षमा पुग्नु भएको छ। तपाईँले यो सरकारले के पानी पार्छ जस्तो लागेको छ? यो बादलले पानी पार्छ भन्छ नि, यो बादलले पानी पार्छ?
अब हेर्नुहोस्, व्यक्तिगत रूपमा केपी ओलीको क्षमता माथि मलाई विश्वास छ, तर जुन किसिमको चाहिँ नि गठबन्धनहरू बन्ने बनाउने फोहोरी खेल भइराखेको छ, जुन किसिमको भ्रष्टाचारको सञ्जाल चाहिँ नि देशमा चाहिँ नि क्रियाशील रहेको छ, यो सबै कुरालाई चाहिँ म समर्थन गर्न सक्दिनँ। हेर्नुहोस्, र म कुनै अहिलेको चाहिँ नि सरकारले यो चाहिँ नि भ्रष्टाचारको चाहिँ नि सञ्जाललाई तोडेर नेपाललाई भ्रष्टाचार मुक्त तुल्याउँछ वा तीव्र गतिबाट आर्थिक विकास गर्न सक्छ वा 40 लाखभन्दा बढी चाहिँ जो विदेशी युवाहरू अहिले रोजगारीको निमित्त पलायन भएर गएका छन् उनीहरूलाई फर्किने व्यवस्था गराउन सक्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। हेर्नुहोस्, तर एज एन इन्डिभिजुअल अहिलेको समकालीन प्रधानमन्त्रीहरूमा अहिलेका चाहिँ नि भएकाहरूमध्ये उहाँ सक्षम प्रधानमन्त्री हो र हुन सक्नुहुन्छ भन्ने लाग्छ। यद्यपि उहाँका चाहिँ फेरि काम गर्ने शैली र उहाँको फेरि त्यो अभिव्यक्तिको चाहिँ नि तपाईँको जुन किसिमको एउटा स्वच्छन्दता छ त्यो चाहिँ फेरि तपाईँको के भनेदेखि अब ती सबै कुरालाई चाहिँ नि पचाउन अलिक गाह्रो पनि पर्छ। फेरि
अलिक तितो बोल्नुहुन्छ होइन?
तितो बोल्नुहुन्छ, हल्का फुल्का बोल्नुहुन्छ, उखान टुक्कै टुक्का जे गर्नुहुन्छ। अब आजकल त सुनेको छैन मैले, तर पहिले त तपाईँको के भनेदेखि चाहिँ मैले उहाँलाई जिस्काएर पनि भने एकपटक, प्रधानमन्त्री तपाईँसँग क्याबिनेटमा सँगै काम गरेको दिनदेखि अन्तिम दिनसम्म तपाईँले पटक पटक चाहिँ नि विभिन्न सन्दर्भमा उल्लेख गरेका उखान टुक्कालाई मात्रै सङ्कलन गरेको भए एउटा राम्रो किताब बन्ने रहेछ। अब उहाँको हरेक विषयलाई चाहिँ सुहाउने किसिमको टुक्काहरू छन् चाहिँ हेर्नुहोस्, कथाहरू छन्, हरेक कुरा। एकपटक तपाईँले अघि भनिहाल्नुभयो एउटा राम्रो कुरा सुनाएर, अनि मलाई लाग्छ हामी कार्यक्रमको अन्त अन्त गरौँ। एकपटक तपाईँको यो राष्ट्रिय सुरक्षा परिषदको वार्षिक उत्सवमा कार्य समारोह थियो, त्यहाँ लन्च थियो। लन्चको बेलामा टेबलमा प्रधानमन्त्री, म, प्रधान सेनापति, हामी चार पाँचजना एउटै टेबलमा थियौँ। अनि उहाँले चाहिँ नि प्रधानमन्त्रीले के भन्नु, होइन यो त्यही राष्ट्रिय सुरक्षा परिषदको सन्दर्भलाई लिएर, होइन नेपालका राजाहरूले पनि केही न केही त राम्रो काम गरेर गएका हुन् भनेर भनेपछि अनि मैले भने प्रधानमन्त्री अब राजाहरूले विगतमा राम्रो काम अलिअलि गरेका छन् भने तपाईँलाई लाग्छ भने एउटा कुनै न कुनै स्पेस त नेपालमा राज संस्थालाई अहिले पनि दिए भयो नि त भनेर मैले त्यहाँ सबैको अगाडि भने। अनि उहाँको चाहिँ त्यो उखान टुक्कावाला चाहिँ शैलीमा उहाँले के भन्नुभयो भने, कमलजी हेर्नुहोस्, यो भूमिगत कालमा हामी घुम्दै घुम्दै चाहिँ नि विभिन्न चाहिँ नि गाउँहरूमा गइराखेका थियौँ। एउटा ताप्लेजुङतिरको चाहिँ नि गाउँमा हाम्रो एउटा बास भयो। बास बसेपछि अब त्यहाँ गाउँको घर तपाईँलाई थाहा छँदैछ, ती अगेना हुन्छ, ती चाहिँ नि टाढमा चाहिँ नि बाख्राहरू भइरहेको हुन्छन्। अनि हामीलाई चाहिँ त्यहाँ परिवारले बस्ने एउटा चाहिँ नि ओछ्यान चाहिँ ती उसमा लगाइदिएको थियो चाहिँ बरन्डामा। अब रात अरू त सुते, मलाई निन्द्रा लागिराखेको थिएन। म यसो हेरिरहेको थिएँ, त्यो एउटा चाहिँ नि बाख्राको बच्चा सानो पाठो यसो घुम्दै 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 जान्छ, फेरि अगेनामा पुगेर आगोमा मुख जोत्छ, पोल्छ अनि फेरि फर्केर आउँछ, फेरि फर्केर आउँछ, एकछिन घुम्दै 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 जान्छ, फेरि ती चाहिँ नि तपाईँको त्यो आगोमा जोत्छ र मुख त्यसलाई पोल्छ, फेरि फर्किन्छ, कहिले पनि चेत्दैन। हो, यस्तै हो तपाईँले भनेको राजाहरू, राज संस्थाहरू। हामीले बडो मुस्किलले ल्याएर चाहिँ जोगाएर फेरि राखिदिन्छौँ, फेरि त्यही आगोमा मुख जोत्न गए जस्तो प्रजातन्त्रलाई फेरि फाल्ने काम गर्छन्, चाहिँ प्रजातन्त्रलाई कमजोर बनाउने काम गर्छन्, हामी फेरि लिएर आउँछौँ, फेरि त्यही चाहिँ नि काम हुन्छ चाहिँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि अहिले सम्भव छैन भनेर उहाँले हँसै ठट्याली भाषामा त्यो कुराहरू गर्नुभयो। त्यस कारणले गर्दाखेरि के भनेदेखि केपी ओली शैली त्यस्तै छ।
उहाँको शैली त्यस्तै यसपटक चाहिँ अब जस्तो कङ्ग्रेससँग मिलेर उहाँहरू सरकार जुन बनाइराख्नु भएको छ, अस्ति प्रधानमन्त्रीले रोस्टरमा बोलेको सुन्दै थिएँ मैले, यो नेप्से मात्र हरियो हुने होइन, सबै हरियो हुन्छ, हेर न होला। आशा लागेको छ तपाईँलाई?
छैन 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 छैन।
छैन
व्यक्तिगत रूपमा चाहिँ is a good man, त्यो चाहिँ त्यसमा मलाई कुनै शङ्का छैन हेर्नुहोस्। तर अहिलेको जुन किसिमको परिस्थिति छ, जुन किसिमको चाहिँ यो चाहिँ गठबन्धन छ, जुन किसिमको एउटा चाहिँ भ्रष्टाचारको पृष्ठभूमि छ, अब यो सबैलाई हेर्दाखेरि तपाईँको के भनेदेखि अब म त्यति धेरै आशावादी छैन। अलिअलि त
भनेको त्यसमा एक थान सरकार बन्यो, यति मात्र एउटा सरकार थियो, त्यो सरकार ढल्यो, अर्को सरकार बन्यो।
सक्यो, त्यही नै हो।
त प्रचण्डजी यसमा धेरै निराश हुनुपर्ने स्थिति चाहिँ तपाईँले के देख्नु भएको छ?
प्रचण्डजी मात्र होइन, कतिपय राजनीतिक दलका नेताहरू यो सरकार परिवर्तन बाट चिन्तित हुने, उत्साहित हुने कारण चाहिँ के भने उहाँहरूको भ्रष्टाचारको पृष्ठभूमि। हेर्नुहोस्, अब त्यो भ्रष्टाचारको पृष्ठभूमिको कारणले गर्दाखेरि सत्ताभन्दा बाहिर निस्किने बित्तिकै पक्राउ परिन्छ कि भन्ने डर यी सबै प्रमुख पार्टीहरूमा छ। हेर्नुहोस्, एउटा सबै प्रमुख पार्टीहरूको।
एउटालाई मात्र होइन,
तपाईँको नेपालमा त के भनेदेखि अब यो मैले भन्ने गरेको छु, लोकतन्त्रको आवरणमा अहिले सिन्डिकेट तन्त्र छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कमल थापासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ।
आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।